खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमन टोलीले बुधबार काठमाडौँको नक्साल स्थित अनमोल स्वीट्समा सिलबन्दी गरेको हो। अनुगमनको क्रममा अनमोल स्वीट्सले मिठाईमा अखाद्य वस्तुको प्रयोग गरी उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको अनुगमन टोलीको आरोप छ। अनमोल स्वीट्स हाउसमा मिठाई उत्पादन गर्ने स्थानमा रहेको खाद्य वस्तुमा झिङ्गा, साङ्ला र भुसुना समेत घुमिरहेको फेला पारेपछि सिलबन्दी गरेको टोलीले जनाएको छ।
खानेकुराहरूमा चाहिँ साङ्ला यत्रतत्र कुदिरहेको र किचन पनि फोहोर अवस्थामा पाइएको, साथै बेच्नका लागि बिक्री वितरणका लागि राखिएको मिठाईमा पनि भुसुनाहरू पाइएको र यस्तो अवस्थामा चाहिँ बिक्री भएको खाद्य पदार्थ दूषित र बनिरहेको खाद्य पदार्थ पनि दूषित हुन सक्ने सम्भावना देखिएको र दूषित पनि पाइएको कारणले चाहिँ हामीले अनमोल स्विट्स चाहिँ हाललाई बिक्री वितरण हुने किसिमले चाहिँ द्वारमै सिलबन्दी गर्ने।
यता आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमनको क्रममा लाजिम्पाट स्थित Pashupati sweet and chaat house भोजनालयलाई कारोबार गर्न रोक लगाएको छ। Pashupati sweet and chaat house भोजनालयमा भान्सा कोठा निकै फोहोर रहेको, बासी मिठाई बिक्री वितरण गरेको पाएकोले कारोबारमा रोक लगाएको टोलीले जनाएको छ।
पशुपति स्विट एन्ड चाट हाउसमा हामी पसेका थियौँ। यसमा चाहिँ किचन असाध्यै फोहोर, दुर्गन्धित, नाली पनि जमेको एकदम फोहोर, अनि त्यसपछि रोटीहरू मिठाईहरू पनि ढुसी पलाएको एकदम गनाएको भेटायौँ र त्यो हामीले नष्ट गरेका छौँ।
यसरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने यस्ता व्यापारीलाई कडाई गर्नुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइरहेको छ।
सडकमैदेखि चाहिँ हामीलाई त्यो गन्धको रागहरू चाहिँ आइपुग्यो। अनि छिर्दाखेरि यस्तो बिग्राल अवस्था थियो कि फोहोर किचन फोहोर, खाना ती खाइरहेको थिए, ती मिठाई बनाउनलाई चाहिँ पिठो मुसिरहेको अवस्था, अनि चप्पल जुत्ता सबै त्यहीँ राखेको अवस्था, जम्मै माकुराले जालो लगाएका मिठाईहरू राखिरहेको अवस्था, हामीले चाहिँ त्यस्तो भेट्यौँ।
उहाँहरूले ठुलो मात्रामा चाहिँ एउटा नेग्लिजेन्स गरेको पाइयो। विशेष गरी जुन रसमलाई, रसबरी, दुधबरीहरूमा चाहिँ असाध्यै मात्रामा झिँगा र भुसुनाहरू देखिएको, भान्सा त्यस्तै गरी अत्यन्तै अत्यन्तै फोहोर भएको र भान्साभित्र प्रयोग गरेका साङ्ला र भुसुनाहरूको मात्रा चाहिँ ठुलो मात्रामा भएको।
मिठाई पसलेले तिहारको लागि एक महिना अघिदेखि मिठाई निर्माण गर्ने गरेका छन्। कतिपय पसलेको मिठाईको भण्डारण समेत फोहोर हुने गरेको छ। अनुगमन टोलीले बेच्न ठिक पारेका कतिपय बासी मिठाईहरू पनि नष्ट गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।